ठंडे ठंडे मौसम में गिलो चटपटे खाना परेगा। आज चाहिँ साथीहरू, म टिकटकमा जेना श्रेष्ठले खाएको देखेर होइन, गिलो चटपटे खाएको देखेर चाहिँ मलाई एकदमै खानु मन लागेको थियो। सो आज चाहिँ म गिलो चटपटे मैले जस्तो जान्दछु त्यस्तै बनाएर खान लागिरहेको छु। यहाँ चाहिँ मेरो सामानहरू भर्खर काटकुट गर्दैछु। अब चाहिँ म त्यो बनाउँछु त, अनि खान्छु। भेरी गुड। म चाहिँ यहाँ बनाउनु लागिरहेको छु ट्रान्सप्यारेन्ट एउटा ट्रेमा। अनि सबैभन्दा सुरुमा चाहिँ म यहाँ लाउँछु थोरै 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 बनाउनु काँक्रा, हरियो काँक्रा, त्यस पछाडि हरियो खुर्सानी। खुर्सानी चाहिँ म धेरै पिरो नखाऊँ। अनि त्यस पछाडि मलाई चाहिँ टमाटर पनि लगाएको मनपर्छ, टमाटर। अनि काँचो चना मटर थोरै, काँचो चना मटर। त्यस पछाडि चाहिँ अलिकति यो ड्राई ड्राई चना भुटेको यति। अनि त्यस पछाडि अहिले चाहिँ अब मुला लाउँछु थोरै। मुला पनि एकदमै मनपर्छ मलाई। अन्त त्यहाँबाट चाहिँ यो नुन र यो चाहिँ बिरे नुन र रेगुलर नुन दुइटै लगाइदिएको मैले। अनि त्यस पछाडि कागतीको रस, कागतीको रस। त्यस पछाडि चाहिँ के लाऊँ भनेदेखि लास्टमा लगाउँछु अरू चाहिँ। सो यति भयो। अब चाहिँ यहाँ मैले के लाउँछु भनेदेखि भुजा। अब चाहिँ म लाउँछु यहाँ भुजा। अनि भुजामाथि चाहिँ यो फ्ल्याक्सिड, फ्राइड फ्ल्याक्सिड, यो चाहिँ एकदमै बेस्ट, यसमा नभई नहुने मेरो लागि चाहिँ फ्ल्याक्सिड। अनि त्यस पछाडि यो के भन्छ, तिलको पाउडर, तिल थोरै। अनि त्यस पछाडि चाहिँ के लाउँछु भनेदेखि म यो दालमोट भुजिया थोरै मात्र लगाउँछु। अनि त्यस पछाडि के लाउँछु भनेदेखि अब अलिकति रातो खुर्सानी, अलिकति रातो खुर्सानी। अनि त्यस पछाडि के, अब चाहिँ सस हाल्नुपर्छ। कागती अलिकति कम भयो जस्तो लाग्यो, अलिकति माथिबाट पनि लगाइदिएँ मैले। चोइट चोइट यति। अब चाहिँ यहाँ म सस लाउँछु है। ओहो, मेरो सस चाहिँ फेरि मैले आफै बनाएको यो अलिकति ओरेन्ज कलर, रेड कलर थिएन, सो ओरेन्ज मात्र। हेरौँ कतिको रातो हुन्छ। सस लगाऊँ, टाटा। सस पनि धेरै नलाउँ क्यारे, यति। ल, अब चाहिँ मेरो चटपटे म मोलेर खान्छु है त। ओके, अब चाहिँ म खान्छु। मोलौँ यसलाई। गिलो भनेको त चाम्रो भएछ कि के हो, खासै गिलो भएन छ। छापट्टि रातो हुन्छ भने चाहिँ मेरो चाहिँ रातो खुर्सानी म खासै खाँदिनँ, त्यही भएर यस्तो भयो मेरो। वा, खानु मन लागिसक्यो। ल, म खाएँ त। दामी भयो। हातले चटपटे।
यहाँ अझ अकबरे खोर्सानी टोक्नु पर्थ्यो, मसँग अकबरे खोर्सानी राख्नु नै छैन। मैले ढिला भयो।